सिन्धुलीको मरिन गाउँपालिकाले कक्षा 11मा पढ्दै गरेका छात्राहरूलाई शनिबार साईकल वितरण गरेको छ। गाउँपालिकाले वडा नम्बर 4 को मावि खैरसाल र वडा नम्बर 6 को कपिलाकोट माविमा कक्षा 11मा पढ्दै गरेका 160 जना छात्रालाई साईकल वितरण गरेको हो। एसईई दिएपछि बीचैमा पढाइ छोड्ने छात्राहरूको पढाइलाई निरन्तरता गराउन कक्षा 11मा भर्ना भई पढ्दै गरेकाहरूलाई साईकल वितरण गरिएको मरिन गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तानले बताउनुभयो। शनिबार एक कार्यक्रमका बीच प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले छात्राहरूलाई साईकल वितरण गर्नुभएको हो। गाउँपालिकाले साईकल दिएपछि क्याम्पस आउन जान सहज हुने भन्दै छात्राहरू खुसी भएका छन्।
पहिला त हिँडेर आउनु पर्थ्यो, अब त हिँड्नु पर्दैन, अलि धेरै टाइम लाग्दैन साइकलबाट आउँदाखेरि, अनि पढ्न अलि टाइम हुन्छ।
एकदमै खुसी छु साह्रै। घरमा अलिअलि काम हुन्छ, अलि ढिला आउँदा साइकलमा जानु पाउँदा एकदमै खुसी छु।
अब पहिला चाहिँ हिँडेर आउनु पर्थ्यो भने अहिले चाहिँ साइकलमा अलिकति भए पनि सुविधा अनि समयको बचत।
अब कहिलेकाहीँ त कोचिङहरू भइरहेको बेलामा त खाना खाएर जान एकदमै गाह्रो हुन्छ। भ्याएको नि हुन्न, कहिलेकाहीँ भ्याउँदाखेरि पनि अनि गाह्रो भइरहेको हुन्छ टिफिनहरूले गर्दाखेरि चाहिँ। अनि अब साइकल पाइसकेका छौँ त अब हामीलाई धेरै सजिलो नै हुन्छ। अब बिहान जान पनि अनि फेरि आएर खानासाना खाएर स्कुल भ्याउन नि अब हामी टाइममा नै पुग्छौँ।
साईकल वितरण गर्दै प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले गाउँपालिकाले दिएको साइकलले छात्राहरूलाई उच्च शिक्षा पढ्नका लागि हौसला प्रदान गर्ने बताउनुभयो।
हामीभित्र पैदा भएका कयौँ निराशाहरू, असन्तुष्टि र अज्ञानताहरूलाई हामीले कमसेकम उत्साह र ऊर्जाले थिच्न सक्छौँ, मिच्न सक्छौँ। हो, त्यही उत्साह र ऊर्जा पैदा गर्नुपर्छ भन्ने मान्यता अनुरूप नै आज 11 क्लासमा अध्ययनरत विद्यार्थी, छात्र विद्यार्थीहरूलाई हामीले साइकल वितरण गर्दैछौँ। यो आफैमा मूल्यसँग जोडिँदैन, कयौँ पुरस्कारहरूको मूल्य हुँदैन, यो अमूल्य हुन्छ। यसलाई गणितीय हिसाबले हिसाब गरिन्न, कति पैसा पर्यो, कति हजार पर्छ, योसँग यसको सम्बन्ध हुँदैन। हामी सानामा विद्यार्थीहरू, हामी पनि पढ्दै गर्दा विद्यालयमा प्रथम भए बापत हामीलाई दुईटा कपी, त्यो बेलाका साना कपी दिँदा कति खुसी हुन्थ्यौँ, रातो टिका लगाइदिएपछि कति खुसी हुन्थ्यौँ, त्यसपछि हामी अझ बढी पढ्थ्यौँ। त्यसले के गर्थ्यो, हामीभित्र उत्साह पैदा गर्थ्यो। हो, तपाईँहरूलाई त्यही उत्साह पैदा गर्न, तपाईँहरूलाई पढ्नुपर्छ भन्ने मान्यतासँग जोड्न यो साइकल दिइँदैछ। यो साइकल सिप पनि हो। तपाईँहरूलाई साइकल दिएपछि अब साइकल चलाउने सिप चाहियो तपाईँसँग। सम्भव छ, सिकिन्छ। यो संसारमा डाक्टर, पाइलट, इन्जिनियर मानिस अहिले अन्तरिक्षमा पुगेको छ। त अथक मेहनतले, अथक परिश्रमले, अथक सङ्घर्षले सफलता आर्जन गरेको हो। तपाईँले साइकल लिनुभयो, साइकल सिक्नुहुन्छ। साइकल सिकेपछि मोटरसाइकल सिक्न सकिन्छ, मोटरसाइकलबाट गाडीहरू सिक्न सकिन्छ। मोटरसाइकल चलाउँदै जाँदा, साइकल चलाउँदै जाँदा यसको पाट पूर्जाको व्यवहारिक ज्ञान हुन्छ, बिग्रिन्छ, बनाउन सकिन्छ। तपाईँ बिस्तारै मेकानिक हुनुहुन्छ। अब तपाईँले अब यो ज्ञानलाई सिपसँग जोड्ने एउटा माध्यम पनि हो, यो प्रविधि हो। यो जसरी तपाईँले मोबाइल किनेपछि मोबाइल चलाउन सिक्नुभयो, त्यसै गरी साइकल किनिसकेपछि अब साइकल पाउनु, अब साइकल चलाउन सिक्नुहुन्छ, सिकिन्छ फेरि। सम्भव छ, मेहनत गर्नुपर्छ।
मरिन गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तानले अबदेखि प्रत्येक वर्ष कक्षा 11मा भर्ना हुने छात्राहरूलाई साईकल वितरण गरिने घोषणा गर्नुभयो।
प्रोत्साहन स्वरूप यो साईकल वितरण गरिएको सम्म चाहिँ हामीले वर्षै पछि बाँड्दै जाने प्रतिबद्धता पनि जारी गर्न चाहन्छु। 5 वर्षसम्ममा हामीले सबै विद्यार्थीलाई पुर्याउने गरी हामीले सोचेका छौँ। सायद मलाई लाग्छ अर्को कार्यकाल अर्को साथीहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा भयो, तर हाम्रो कार्यकालभरि चाहिँ हामी यो साईकल निरन्तर रूपमा वितरण गर्ने पनि प्रतिबद्धता जारी गर्दै।